यतिखेर काठमाडौँ महानगरका प्रहरी बल प्रमुख राजु पाण्डेको पनि उपस्थिति भइसकेको छ। यतिखेर नगर प्रहरीको टिमहरू मेयर बालेनको सुरक्षाको लागि खटेको देख्न सक्छौँ। यो दृश्यहरू हामी देख्न सक्छौँ। तपाईँ दर्शकवृन्द, यतिखेर मेयर बालेनको पर्खाइमा रहेको यो मासले बालेन शाहलाई यतिखेर कुरेर बसिरहेको छ भने बालेन शाह पनि अब लगभग लगभग आइसक्ने अवस्था रहेको छ भने।
3 करोड नेपालीका आकर्षणका केन्द्र भनेर भर्खर भन्नुभयो। त्यस्तै 50औं वर्ष पुराना समस्या पनि समाधान गर्न सरकार।
50औं वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ।
तर यो तिनकुनेको जग्गाको चाहिँ हाम्रो चाहिँ मौजा पाएको छैनौँ कि त्यो चाहिँ छिटो पाइदिए धेरै खुसी हुन्थ्यौँ।
मेयर साहबले अस्ति बोल्नु पनि भएको थियो, त्यसको व्यवस्थापन गरौँ भनेर लाग्नु भएको छ।
हो, त्यसमा चाहिँ उहाँ धेरै लाग्नु भएको छ उहाँ। हजुर।
पहिलाका बुढा नेताले गरेनन्, घुस मात्रै खाए भन्छन्। हामीलाई त थाहा हुँदैन, खाइहाले, हामीले कर तिरेर छौँ, हामीले सबै कुरा तिरेर छौँ, अनि यिनले खाए घुस खाए भन्छन्। अब त्यो रविलाई, लामिछाने रविलाई राम्रो मान्छे भन्थे, अब अहिले थुन्ने भन्छन्, थुनिरहन्।
यो म राजाको काम है, यो महोत्सव हेर्न आउनु भयो कि मेयर साहब हेर्न?
राजाको काम गर्नु भएको छ उहाँले। हो। मेयर साहब।
पऱ्यो नि कार्यक्रम, आफ्नो घर अगाडि कार्यक्रम छ, हेर्नु परेन?
पहिलोपट्टि यो ऐतिहासिक कार्यक्रम होइन, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
हो नि।
जुन घाममा पनि तपाईँहरू यसरी तातिएर बस्नु भएको छ
ए खुसी नै छौँ, खुसी छौँ, धेरै नै खुसी छौँ।
आज यहाँ होइन। प्रमुख अतिथि पनि चिनेको जानेको अनुहार, एकदमै चर्चित अनुहार आउँदैछ भन्ने सुनेको छौँ हामीले। को आउँदै हुनुहुन्छ थाहा छ हजुरलाई?
को हो?
बालेन आउने कुरा छ भन्छन्।
ए बालेन शाह, ए प्रमुख, उहाँ त थाहा छ, उहाँ त हो।
ए थाहा छ। ए क्वेसन घुमाउरो भयो होइन, घुमाउरो भयो क्वेसन, बुझिएन है।
घुमाउरो भयो, अलिक घुमाउरो एकसित गर्नुभयो, बुझिएन कुरा अलि। हजुर।
भनेपछि मेयर साहबलाई हेर्न पनि आउनु भएको छ धेरै जनताहरू यसपालि।
देखिन्छ हाम्रो घर नजिकै छिमेकी नै हो, हाम्रो घरै पछाडि हो, छिमेकी हो, देखिन त देखिरहेको हो।
ए मेयर साहबको छिमेकी पर्नुभयो तपाईँ, निकै लकी छिमेकी पर्नुभयो नि तपाईँ होइन है?
हजुर हजुर, हो नि हो नि।
यतिकै नै काठमाडौँवासीलाई भाग्यमानी भन्छन्।
हजुर,
कतिको एक्साइटेड हुन्छ मेयर साहबलाई यो कार्यक्रममा हेर्नको लागि तपाईँहरू?
धेरै एक्साइटेड छौँ,
काम कस्तो छ मेयर साहबको नेतृत्वकै सबै काठमाडौँ महानगरपालिकाको?
एकदम राम्रो छ, सब एकदम राम्रो छ, खुसी छौँ।
खुसी हुनुहुन्छ? केही कमी कमजोरी भन्न मन लागेको कुराहरू छ भने भन्नुहोस् है मिडियाको अगाडि, सुधार्नु पर्ने कुराहरू।
केही चाहिँ कमजोरी छैन, तर यो तिनकुनेको जग्गाको चाहिँ हाम्रो चाहिँ मौजा पाएको छैनौँ कि त्यो चाहिँ छिटो पाइदिए धेरै खुसी हुन्थ्यौँ।
मेयर साहबले अस्ति बोल्नु पनि भएको थियो, त्यसको व्यवस्थापन गरौँ भनेर लाग्नु भएको छ।
हो, त्यसमा चाहिँ उहाँ धेरै लाग्नु भएको छ उहाँ। हजुर।
साँच्चीकै बालेन शाहले काम गरेर चर्चा भयो कि मिडियामा धेरै मिडियाबाजी भयो, के लाग्छ हजुरलाई?
होइन होइन, काम गरेरै हो।
काम गरेर हो, छिमेकी भएर त यसो प्रशंसा गरे होइन नि?
हजुर। होइन होइन, त्यो होइन, काम गरेर हो, छिमेकी भएर मात्र होइन, काम गरेरै उहाँको।
सानोमा देख्नु भएको थियो बालेन शाहलाई? हजुर त छिमेकी बालेन शाहको।
त्यति देखाएको थिएन, किनभने उहाँको अलि माथि गैरी गाउँ, मेरो चाहिँ यही डाबर नेपाल पछाडि हो घर।
ऱ्याप हान्दाखेरि चिन्नु भयो कि चुनाव जितेपछि?
चुनाव जितेपछि।
चुनाव जितेपछि काम पनि मजाले गर्नुभएको छ।
हजुर।
के भन्नुहुन्छ त हजुरको अब छोरा नाति होइन बालेन शाहलाई के भन्नुहुन्छ त?
अब उहाँले धेरै राम्रो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्दै जानुहुन्छ, फेरि उठ्दा उहाँलाई जिताउनुपर्छ हामीले। देशमा सबै यस्तै राम्रै काम गर्दै जाने नेताहरू पाऊँ, त्यही नै हो मेरो भनाइ।
त्यति हो है। अलिक भावुक पनि हुनुभयो होइन?
हजुर। होइन, भावुक होइन।
Thank you so much. आमा हुनुहुन्छ, आमा नमस्कार। घाममा तातिराख्नु भएको छ, मजाले बस्नु भएको छ, महोत्सव हेर्न आउनु भएको छ। के गीत सुन्ने हो कि के हेर्ने हो आज यहाँ महोत्सवमा?
हजुर, हेर्न भनेर आएको। अब के के देखाउनुहुन्छ त्यही हेर्ने हो।
त्यही हेर्ने हो।
हजुर,
घाममा मजाले बस्नु भएको छ, घाम ताप्दै जाडो महिनामा।
अघि नै आएको, घाम लागे मुखमा लाग्छन् घाम।
होइन बालेन शाह पनि आउँछ भन्ने सुनिरहेको छ, चिन्नुहुन्छ तपाईँले त्यो बालेन शाह भन्ने मान्छे?
बालेन शाहलाई अब नजिक त देखाएको छैन, देख्न चाहिँ देखाएको छ।
देखा हो?
हजुर
कस्तो छ त्यो मान्छे, काम गर्यो भन्छ, काठमाडौँतिर गरेको छ नि त आमा?
हजुर, सबैले भन्छन् राम्रो मान्छे भन्छन्। अब अहिले त्यो पनि राम्रो, रविलाई पनि राम्रो भन्थे, अब अहिले लगे उहाँ जेलमा राखिरहन्। अब बालेन शाहलाई पनि साह्रै राम्रो भन्छन्। यस्तै यस्तै युवा आएर देश बनाइदिए त राम्रो हुन्थ्यो नि।
होइन हेर्नुहोस् न, कतिजना धेरै मान्छे आएको, यो हजारौँजना घुइँचो आएको छ बालेन शाहलाई भेट्ने, बालेन शाहलाई दर्शन गर्ने भनेर।
हो त।
तपाईँ नि दर्शन गर्न आएको कि कार्यक्रममा गीत सुनेर नाच्नलाई आएको आमा?
होइन, अब छ अरे कार्यक्रम भनेर टिभीतिर मोबाइलतिर देखायो, अनि के रहेछ त, जाउँ न त, के काम छ र बुढाबुढीको भनेर बुढा
भनेपछि बालेन शाहलाई नि त्यही कार्यक्रमको मौकामा हेर्ने हो, आज टिभीतिर देखेको आज प्रत्यक्ष हेर्ने हो।
हेर्ने हेर्ने। हजुर,
कतिको खुसी हुनुहुन्छ त ल आमा भन्नुहोस् त?
हामी एकदम खुसी छौँ, बालेन शाहदेखि एकदम खुसी छौँ, साँच्चै खुसी छौँ।
साँच्चीकै खुसी हुनुहुन्छ?
राम्रो राम्रो काम गर्ने मान्छेदेखि किन खुसी नहुनु?
भनेपछि हजुरकै नातिको उमेरको हुनुहुन्छ बालेन शाह, राम्रो काम गरेको छ।
हो, मेरो नातिभन्दा नि सानो हुनुहुन्छ।
सानो हुन्छ है,
मेरो नाति 40 वर्षको भयो, उहाँ हुनुभएको छैन होला, त्यति हुनुभयो।
उहाँ त 32-33 वर्षको हुनुहुन्छ। ल कसरी आशीर्वाद दिनुहुन्छ तपाईँले भनिराख्नु भएको छ राम्रो काम गरेको छ भनेर?
होइन, अब उहाँलाई सबै कुराबाट राम्रो होस्, सबैले मानुन्, देश सबै सप्रेर जाओस्, उहाँले सबै देश राम्रो बनाउनुहुन्छ, सबै युवा युवा आएर राम्रो देश बनाइदिए हुन्थ्यो।
औ अँ
पहिलाका बुढा नेताले गरेनन्, घुस मात्रै खाए भन्छन्। हामीलाई त थाहा हुँदैन, खाइहाले, हामीले कर तिरेर छौँ, हामीले सबै कुरा तिरेर छौँ, अनि यिनलै खाए घुस खाए भन्छन्। अब त्यो रविलाई, लामिछाने रविलाई राम्रो मान्छे भन्थे, अब अहिले थुन्ने भन्छन्, थुनिरहन्।
अँ
अब यत्रो 2-3 महिना, 2 महिना आधा 3 महिना भइसक्यो, थुन्या थुनै गर्छन्, के गरे हो, फेरि उसको गल्ती काहीँ पनि छैन पनि भन्छन्।
औ अँ
अब अहिले थुन्या छन्, के गरे हुन्?
के हो के हो होइन आमा, बुझ्नै नसकिने जनताहरूले त।
हामीले त पढाएको छैन, गुनेको छैन, सुनेको भर त हो हजुर, हामीलाई लाग्छ।
ल हुन्छ आमा, मजाले महोत्सवमा इन्जोय गर्नुहोस् ल, रमाउनुहोस्। हस्, thank you so much.
खुसी लागेको छ आज पहिलोचोटि काठमाडौँ महानगरभित्र पर्ने हाम्रो यो कोटेश्वरको महोत्सव। कोटेश्वरमा बजारहरू धेरै छन्, पसलहरू धेरै छन्, धेरै कुराहरू कोटेश्वरमा पाइन्छ। तर यसरी महोत्सव नै गरेर यहाँको विशेषताहरूलाई जनाउनलाई पहिलोचोटि गरिएकोमा यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएकोमा। र साथसाथै हामीले के एउटा चिजलाई चाहिँ पहल गर्नुपर्छ भन्दाखेरि हामीले पूजाआजाको सामग्री किन्नु पर्यो भने असन जान्छौँ, लुगा किन्नु पर्यो भने न्यु रोड जान्छौँ, मेकानिकल सामान किन्नु पर्यो भने त्रिपुरेश्वर जान्छौँ। त्यसरी नै कोटेश्वर चाहिँ के को लागि जानुपर्छ भन्ने यसको विशेषतालाई पनि बिस्तारै उजागर गर्दै ल्याउनुपर्छ यहाँका आयोजकहरूले, यहाँका व्यवसायीहरूले। आखिर कोटेश्वरको विशेषता चाहिँ के हो त, हामी के किन्नलाई चाहिँ अथवा के चिज चाहिँ विशेष यहाँ पाइन्छ, त्यो चिज पनि यो महोत्सवले माथि ल्याउँदै जाओस् आगामी वर्षहरूमा पनि बिस्तारै। र यहाँ पाउने सामग्रीहरू, यहाँ बेचिने सामग्रीहरू पनि बिस्तारै नेपालमै बनेको सामग्रीहरू पनि पाइयोस्, ताकि नेपालमा बनेको सामानहरू अहिले धेरै महँगो हुन्छन्। त्यो किन महँगो हुन्छन् भन्दा त्यो किन्ने मान्छेहरू धेरै नभएर महँगो भएको हो। पसलहरूले सबै नेपालमा बनेको सामानहरू बिस्तारै प्रोत्साहन गर्दै लानुभयो भने त्यसको मूल्य पनि घट्दै जान्छ। र तपाईँहरूले पनि पसलमा जाँदाखेरि यो कुन देशमा बनेको भन्दा नेपालमा बनेको लुगा छैन, नेपालमा बनेको सामान छैन भनेर सोध्दै जानुभयो भने पसलेहरू पनि उत्साहित हुन्छन्, अब नेपालमा बनेको सामान चाहिँ बेच्दै जानुपर्छ भनेर। तपाईँहरूले पनि त्यो प्रोत्साहन पसलेहरूलाई दिनुहोला र यहाँका पसलहरूले पनि बिस्तारै त्यसलाई प्रोत्साहन गर्दै जानुहोला, त्यसको पनि शुभकामना दिन चाहन्छु। र साथसाथै यो स्थान, यो जग्गा, यो कार्यक्रम गर्नलाई उपलब्ध गराइदिनु भएकोमा यहाँका जग्गा धनीहरूलाई पनि विशेष धन्यवाद। 50औँ वर्षदेखि समस्या समाधान भएको छैन, उहाँहरूले मुआब्जा पाउनु भएको छैन। कहिले कुन सरकार हुँदाखेरि अपोजिसनले मान्छ कि मान्दैन मुआब्जा दिन भनिन्थ्यो, कहिले अर्को सरकार हुँदाखेरि अरू बहुमत हुनेले मान्छ कि मान्दैन भन्ने हुन्थ्यो। यसपालि त बहुमत दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। आश्वासन कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै। हाम्रो त अझ वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। अहिले पनि यो काम भएन भने कहिले पनि हुँदैन। त्यही भएर तपाईँहरूले आफ्नो स्थानीय सरकारलाई पनि बिस्तारै, मलाई पनि भन्नुहोला, उहाँहरूलाई पनि भन्नुहोला, सबैलाई भन्नुहोला, यो चाहिँ यथाशीघ्र समाधान होस् भन्ने शुभकामना। अब हाम्रो त उमेरभन्दा पनि बढी भइसक्यो यहाँको जग्गा लुटिएको, के भन्ने, अब यहाँको मान्छेहरूले दुःख पाउनु भएको छ। र अन्त्यमा सबैलाई शुभकामना। यस्तो घाममा पनि बसिदिनु भएको छ। स्टलहरू हेर्नुहोला र अघि भने जस्तै प्रश्न सोध्नुहोला, नेपालमा बनेको सामान छ कि छैन, अनि त्यसले मान्छेहरू पनि प्रोत्साहित हुन्छन्। सबैजनालाई शुभकामना, धेरै धेरै धन्यवाद। हस्, thank you.
धन्यवाद मेयर साहब, काठमाडौँ महानगरपालिकाका प्रमुख। आजको हेर्नुहोस् त कार्यक्रम।
त्यसकै हो मेयर साहबलाई जिताउनु भएको तपाईँहरूले।
हजुर, हामी हाम्रो जिताएको
आज यति धेरै हेर्नुहोस् त, हजारौँजना जनताहरू तपाईँहरू लाइन लगाएर बसिराख्नु भएको छ, लाखौँजना है।
हुनुपर्छ क्या, हजारौँ भएर हुन्छ हो त।
मेयर साहबलाई भनेपछि हिँडाएर ल्याउनु पर्यो, सेल्फी खिच्न दिनु पर्यो, तपाईँहरूको माग
यो ठाउँमा फुटबल खेलेर मेयर साहब त हिँडेर आउनु पर्यो नि।
है। तपाईँहरूको छिमेकी पनि हुनुहुन्छ त मेयर साहब त, कस्तो लाग्छ उहाँको काम कारबाही अहिले जसरी तपाईँहरूले स्वागत गर्न आउनु भएको छ?
हो, छिमेकी हो। एकदम राम्रो छ, एकदम राम्रो छ, राजाको काम गर्नु भएको छ उहाँले।
राम्रो छ। यो म राजाको काम है।
हो,
यो महोत्सव हेर्न आउनु भयो कि मेयर साहब हेर्न?
मेयर साहब हेर्न।
के भर्खर उपमेयरज्यू त जानुभयो, फोटो खिच्न पाउनु भयो कि भएन?
यहाँ खोइ तपाईँहरू अगाडि।
पत्रकार साथीले छेकिदिनु भयो है। भनेपछि मेयर साहबसँग फोटो खिच्ने रहर छ आज।